हामी संकल्प गर्न चाहन्छौँ, बदलिएको मौसमलाई अनुकूलतामा बदल्नका लागि, योसँग चुनौतीसँग जुधेर जान सक्नका लागि, त्यो ताकत नेपाली काङ्ग्रेसभित्र विकसित गर्नका लागि हामी नयाँ ढङ्गले जाने मनोविज्ञान र मोडमा छौँ। त्यसैले साथीहरू, आउनुहोस्, केही नवीन संकल्प गरौँ। संकल्प गरौँ, असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। हामी संकल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा लिएर आउँछौँ। संकल्प गरौँ, हामी देशलाई शासन मात्रै होइन, सुशासन दिन्छौँ। यी सबै संकल्पलाई सफल बनाउने कुराको सुरुवात कहाँबाट गर्ने? यी सबै संकल्पहरूको लाई सफलतामा पुर्याउने सुरुवात गर्ने भनेको हामीले जहाँ चुक्यौँ त्यहीँबाट सच्याउने हो। हामीले आत्मालोचना गर्ने हो। हामीले जेनजी मुभमेन्टको लगत्तै पछाडि हामीले सार्वजनिक रूपमा बोलिरहँदै गर्दाखेरि पनि हामीले भन्यौँ कि एउटा जिम्मेवार राजनीतिज्ञ, एउटा जिम्मेवार दल त्यो हुन्छ जसले आफूले गरेका कर्महरूको श्रेय पनि लिन्छ र जसले आफूले गरेका कमजोरीहरूको आत्मालोचना पनि गर्छ। आज विशेष महाधिवेशनमा उभिएर बोल्दै गर्दा स्वदेश र विदेशमा कहीँ पनि कुनै पनि आमा बुबा दिदीबहिनी दाजुभाइहरूले हेरिरहनु भएको छ भने नेपाली काङ्ग्रेसले विगतमा देशका लागि गरेका कैयौँ कामहरूको फेरिस्त पनि हामी डकुमेन्टहरू मार्फत राखौँला। यदि तपाईँहरूको दिल, तपाईँहरूको मन कहीँ कतै कुनै मोडमा कुनै छेडमा हामीबाट या अरू कसैबाट पनि दुखेको छ भने हामी समस्त नेपाली आमा बुबा दिदीबहिनी दाजुभाइहरूको सामुन्ने क्षमा पनि माग्न चाहन्छौँ, विनम्रतापूर्वक आत्मालोचना पनि गर्न चाहन्छौँ र हामी सङ्कल्प गर्न चाहन्छौँ कि हामी नेपाली काङ्ग्रेसलाई बदल्नेछौँ, हामी यो देशलाई बदल्नेछौँ। आमा बुबा दिदीबहिनी दाजुभाइ सबैले जान्नुहुन्छ, जो बदलिन सक्छ त्यसैले बदल्न पनि सक्छ। हामी बदलिन पनि सक्छौँ र हामी बदल्न पनि सक्छौँ। यो देशलाई समुन्नतिको उचाइमा लिएर जानका लागि हामी बदल्न सक्छौँ।